दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई तत्काल कारबाही गर्न निर्देशन दिएका छन्। प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाएर रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गरेर सार्वजनिक गर्ने जोसुकै भए पनि कारबाही गर्न निर्देशन दिएका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिर लामिछानेकै भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरी स्रोतले जनाएको छ। यता रासोपा समर्थक डाक्टर निकोलस भूषालले तस्बिर आफूले खिचेको दावी गरेका छन्। कैलालीको शिवगङ्गा नदीमा पुल निर्माणमा चरम ढिलासुस्ती भएको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17लाई जोड्ने शिवगङ्गा पुल निर्माणमा निर्माण कम्पनीले ढिलासुस्ती गरेको हो। ठेक्का सम्झौता अनुसार 4 वर्ष अगाडि नै निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने शिवगङ्गा पुल अहिलेसम्म जग पनि तयार भएको छैन। तर निर्माण कम्पनी पप्पु एडभेन्चर जेबीले 30% काम पुरा भएको भन्दै 3,13,72,000 रुपियाँ भुक्तानी लिइसकेको छ। कुल ठेक्का रकमको 22% रकम भुक्तानी लिइसकेको निर्माण कम्पनीले ठेक्का सम्झौता भएको 7 वर्षसम्म पुल निर्माण गर्न सकेको छैन। कर्णाली नदीको स्रोत उपभोगको विवाद समाधान गर्न सुदूरपश्चिम र लुम्बिनी प्रदेशको संयुक्त कार्यदल गठन गरिएको छ। कर्णाली नदीको स्रोत उपभोग तथा संरक्षणका क्षेत्रमा देखिएका समस्या समाधान गर्न दुई प्रदेशको संयुक्त सुझाव कार्यदल गठन गरिएको हो। कर्णाली नदीको नदीजन्य स्रोत उपयोग तथा संरक्षणको विषयमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको बीचमा बुधबार संयुक्त संवाद भएको छ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
अब खेल समाचार। कर्णाली एक्सलाई हराउँदै जनकपुर बोल्ट्स पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको फाइनलमा पुगेको छ। आज भएको दोस्रो क्वालिफायरमा जनकपुरले कर्णालीलाई 2 विकेटले हरायो। कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर भेटायो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 20 ओभरमा 9 विकेट गुमाएर 118 रन बनायो। अब जनकपुरले फाइनलमा आउँदो शनिबार उपाधिका लागि सुदूरपश्चिम रोयलसँग खेल्नेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। रुसले क्यान्सर विरुद्धको खोप विकास गरेको दावी गरेको छ। रुसको स्वास्थ्य मन्त्रालयले क्यान्सर विरुद्धको खोप विकास गरेको दावी गरेको हो। मन्त्रालयका रेडियोलोजी मेडिकल रिसर्च सेन्टर प्रमुख एन्ड्रे काप्रिनका अनुसार क्यान्सर विरुद्धको यो खोप सन् 2025 देखि प्रारम्भ हुन्छ। यो खोप विगतका खोपभन्दा छिटो एन्टिबडी बनाउन सक्षम रहेको दावी गरिएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सुजिता हिरासनले विश्वमा विभिन्न क्यान्सर उपचार गर्न नयाँ नयाँ प्रविधि, उपकरण, औषधि विकास भएको र विश्व स्वास्थ्य सङ्गठनले प्रयोगका लागि सिफारिस गरेपछि मात्र प्रयोग गर्न मिल्ने बताइन्। क्यान्सर विश्वभर नै मृत्युको पहिलो कारक तत्त्व हो। नेपालमा पनि क्यान्सर रोगका बिरामी बढ्दै गएका छन्। भारतको मुम्बईमा रहेको गेटवे अफ इन्डियाबाट एलिफेन्टा द्वीप जाँदै गरेको डुङ्गा दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ। यात्रु बोकेको डुङ्गालाई भारतीय नौसेनाको एक द्रुत गतिको डुङ्गाले ठक्कर दिएपछि दुर्घटना भएको हो। मृतकका परिवारलाई राज्य सरकारले 5-5 लाख रुपियाँ राहत दिने घोषणा गरेको मुख्यमन्त्री देवेन्द्र फडणवीसले जानकारी दिएका छन्। हवस् त आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।